गृहमन्त्रीले आदेश दिएको हुनसक्छ रातारात लानु पर्यो पोखरा भनेर।
100% इस्युलाई, रवि लामिछानेको सहकारीसँग सम्बन्धित इस्युलाई यो सरकारले जघन्य, खतरनाक, डेन्जरस बनाउन खोजिरहेको छ, ताकि नागरिकहरूले यस्तो बुझुन् कि साँच्चीकै भयानक ठुलो अपराध गरेको होस्।
हेर्नुहोस् त, खाना खाएर सुतेको मान्छे भोलि बिहान फ्लाइट मार्फत लाने भन्ने तयारी भइरहेको रहेछ।
हो हो
मध्यरातमा बिउजाएर कसैलाई पनि थाहा नदिएर त्यसरी लानुपर्ने के बाध्यता थियो होला नेपाल प्रहरीलाई?
हो। मैले अघि पटक पटक भनिरहेको छु कि यो केसलाई जघन्य बनाउन खोजिरहेको छ यो सरकारले, यसलाई खतरनाक जस्तो, डेन्जरस जस्तो बनाउन खोजिरहेको छ।
अब चितवन प्रहरी प्रमुखले चाहिँ यो न्यूनतम मानवाधिकार उल्लङ्घन चाहिँ नगरौँ भन्ने खालले चाहिँ अनुरोध गर्दा पनि प्रहरी प्रमुखले अपशब्दै बोलेर चाहिँ तेरो ठाउँमा अर्को एसपी पठाउँ कि लैजान्छस् भन्ने खालको भाषा प्रयोग गरेर धम्काएर चाहिँ त्यो गर्न लगायो भनिरहेका छन् रासोपाका नेताहरूले।
हजुर,
ए मानवाधिकारको उल्लङ्घन भएकै हो।
एउटा मानवाधिकारको एकदमै उल्लङ्घन भएको।
उनी सफाइ पाएर निस्किए, उनको कतै पनि संलग्नता भेटिएन भने चाहिँ कस्तो होला रविको राजनैतिक भविष्य, कल्पना गर्नुहोस् त।
हजुर,
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब जसरी यति बेला रवि लामिछानेको एउटा विषयले चर्चा पाइरहेको छ, हेर्नुहोस् त, उनलाई जसरी रातारात चितवन प्रहरीको हिरासतबाट कास्की प्रहरीको हिरासतमा लगियो, त्यो कुरा रासोपाका नेता कार्यकर्ताहरूलाई पनि थाहा थिएन।
हजुर हजुर
जबरजस्ती चाहिँ मध्यरातमा लगियो र रवि लामिछानेको हिरासत डायरी नै गायब पारिदियो प्रहरीले भनेर त्यो आरोप लागिरहेको छ।
हजुर हजुर
मानव अधिकारको चाहिँ घोर उल्लङ्घन भयो भन्ने खालको चाहिँ यति बेला चर्चा भइरहेको छ।
हजुर।
यो घटनाको विषयमा के भन्नुहुन्छ?
अब यो इस्युलाई, रवि लामिछानेको सहकारीसँग सम्बन्धित इस्युलाई यो सरकारले जघन्य, खतरनाक, डेन्जरस बनाउन खोजिरहेको छ, ताकि नागरिकहरूले यस्तो बुझुन् कि साँच्चीकै भयानक ठुलो अपराध गरेको उसले। त्यही गर्नको निम्ति चाहिँ यो सरकारले अब राति राति लगिदिने, ठाउँ ठाउँ फेर्ने, कहिले कता लाने कहिले कता लाने, होइन, जहाँ जहाँ ती सहकारीका केसहरू जस्तो अब वीरगन्ज पनि कुनै दिन लान सक्ला, होइन, ती केसहरू जहाँ जहाँ उठेका छन् आइरहेछ।
मङ्गलबार नै लाने भन्ने कुरो आएको छ।
भनेपछि यसलाई जघन्य बनाउने प्रपञ्च मात्रै हो, अरू केही पनि होइन। त्यो गरिरहँदाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भनेर विभिन्न पक्षहरूबाट जुन कुराहरू आइरहेका छन्, वास्तवमा त्यो यथार्थ नै हो। एउटा
ए मानव अधिकारको उल्लङ्घन भएकै हो।
मानव अधिकारको एकदमै उल्लङ्घन भएको, किनभने एउटा चाहिँ नि जघन्य हत्याका अपराधीलाई पनि सहज र सहुलियत हुने गरी राज्यले एक ठाउँबाट अर्को ठाउँमा सार्ने, होइन, जेल सार्दा अथवा बयानका लागि लैजाँदा गर्ने गर्छ भने एउटा सहकारीसँग सम्बन्धित आरोपी मात्रै हो रवि लामिछाने, उहाँको कुनै कुराहरू पनि प्रमाणित भइसकेको छैन। एक दोस्रो कुरा, यो सहकारी केस आकर्षित हुन्छ कि कम्पनी नै आकर्षित हुन्छ भन्ने कुरामा नै यहाँ चाहिँ नि दुईटा धारहरू उठिरहेको छ। भने यस्तो अवस्थामा चाहिँ नि रातारात एक ठाउँबाट अर्को ठाउँमा सारेर त्यो नागरिकहरूलाई, जनताहरूलाई, भोटर्सहरूलाई गुमराहमा पार्ने प्रपञ्च गरिएको
हेर्नुहोस् त, खाना खाएर सुतेको मान्छे भोलि बिहान फ्लाइट मार्फत लाने भन्ने तयारी भइरहेको रहेछ।
हो। हो
मध्यरातमा बिउजाएर कसैलाई पनि थाहा नदिएर त्यसरी लानुपर्ने के बाध्यता थियो होला नेपाल प्रहरीलाई?
हो। होइन, बाध्यता होइन कि यो चाहिँ नि यसलाई खतरनाक बनाउन खोजिएको मात्रै हो। नेपाल प्रहरी भन्दा पनि सरकारको आदेशले गर्ने हो यो, गृहमन्त्रीको ठाडो आदेशले। प्रहरी त के हो र, कारिन्दा त हो नि, उसलाई जस्तो आदेश आयो उसले त्यस्तै गर्ने हो, होइन। गृहमन्त्रीले, सरकारले त्यस्तै आदेश दिएको छ, यसलाई जघन्य बनाउन खोजिएको छ, त्यसैको परिणाम त
गृहमन्त्रीले आदेश दिएको हुनसक्छ रातारात लानु पर्यो पोखरा भनेर।
100% गृहमन्त्रीको आदेश बिना पहिला पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई प्रहरीले त्यसरी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लान सक्दैन, रातारात त्यसरी लान सक्दैन। यसमा गृहमन्त्रीको एकदम ठाडो आदेश छ।
भनेपछि जसरी प्रहरी प्रमुख र गृह मन्त्रालयको ठाडो आदेशमा चाहिँ त्यसरी रातारात रविलाई चितवनबाट कास्की प्रहरीको हिरासतमा लगियो भनेर रासोपाका नेताहरूले जुन आरोप लगाइरहेका छन् त्यसमा सत्यता भेटिन्छ? उसो भए सत्यता छ।
सत्यता छ, सत्यता छ। मैले यहाँलाई भने कि पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई आरोप लागेको भरमा, होइन, मध्यरातमा आफ्नो चाहिँ नि सुतिसकेको अवस्थामा फेरि उठाएर फेरि भोलि लाने भनेर गरिसकेको एउटा योजना बनाइसकेको चिजलाई प्रहरीले आफ्नो इच्छाले उठाएर लिएर जान सक्छ, आफ्नो योजनाले लान सक्छ? सक्दैन। यो गृहमन्त्रीको ठाडो आदेश हो।
अब चितवन प्रहरी प्रमुखले चाहिँ यो न्यूनतम मानवाधिकार उल्लङ्घन चाहिँ नगरौँ भन्ने खालले चाहिँ अनुरोध गर्दा पनि प्रहरी प्रमुखले अपशब्दै बोलेर चाहिँ तेरो ठाउँमा अर्को एसपी पठाउँ कि लैजान्छस् भन्ने खालको भाषा प्रयोग गरेर धम्काएर चाहिँ त्यो गर्न लगायो भनिरहेका छन् रासोपाका नेताहरूले।
हजुर, होइन, खासमा यो अहिलेको प्रहरी प्रमुख नै एउटा आपराधिक हो कि जस्तो अनुभव हुन्छ। कसरी भने जब गृहमन्त्री रवि लामिछाने थिए त्यो समयमा चाहिँ यही प्रहरी प्रमुख हो जसले रवि लामिछानेलाई केस लगाउनु पर्ने कुनै आधारै भेटिएन भनेर संसदमा, संसदीय हो संसदको समितिमा गएर यही प्रहरी महानिरीक्षकले त्यो कुरा बोलेको थियो।
राज्य व्यवस्था समितिमा बोल्नु भएको थियो।
आज यही प्रहरी महानिरीक्षकले ठाउँ ठाउँ रवि लामिछानेलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लिएर गइरहेको छ र यसरी अनधिकृत मध्यरातमा चाहिँ ठाउँ सार्नको निम्ति आदेश दिइरहेको छ भने यो प्रहरी प्रमुख कहाँबाट परिचालित भएको छ भन्ने अर्को एउटा क्वेसन हो।
अब रवि गृहमन्त्री हुँदा त त्यो तादम्यता मिलेको जस्तो देखिन्थ्यो कि रवि लामिछाने र प्रहरी प्रमुखको बिचमा पनि।
हजुर
अब अहिले आएर कुरो बिग्रियो फेरि। अब त्यति बेला आफैले बोलेको कुरा पनि अहिले प्रहरी प्रमुखलाई भारी परिरहेको अवस्था छ।
हजुर,
यो एउटा नैतिकताको कुरा पनि होला नि त, कसरी बुझ्ने यसलाई चाहिँ?
त्यही त होइन। अब यो चाहिँ नि जो सरकारमा आउँछ त्यो सरकारलाई गर्ने चाकडी प्रहरी प्रमुख हुनका निम्ति त पहिल्यै पूर्व प्रहरीहरूले त भनिरहेका छन् नि, ब्रिफकेसका ब्रिफकेस पैसाहरू लिएर गएपछि मात्रै कुनै एउटा प्रहरी अधिकृत प्रहरी प्रमुखसम्म हुन सक्छ भनेर त पहिल्यै प्रहरीहरूले नै भनिरहेका छन् नि। त्यसैको परिणाम हो नि प्रहरी भन्ने संस्थालाई, त्यस्तो पवित्र संस्थालाई यसरी निर्लज्ज सत्ताको चाकडी गर्ने एउटा चाकडीबाज संस्था जस्तो बनाइयो र त्यसमा अहिलेका प्रहरी प्रमुख त सबभन्दा अब्बल र अगाडि देखिए होइन। अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा, उपप्रधानमन्त्री हुँदाखेरि उनलाई यही प्रहरी प्रमुखले संसदमा गएर, संसदीय समितिमा गएर, राज्य व्यवस्था समितिमा गएर चाहिँ नि उनी निर्दोष छन्, उनलाई कहीँ पनि आरोप परेको छैन होइन, कहीँ पनि देखिएन उनले अपचलन गरेको, अनुसन्धान गर्दा हामीले गऱ्यौँ भनेर त्यत्रो लामो वक्तव्य दिएको मान्छे होइन। फेरि आज त्यही मान्छे चाहिँ नि त्यही व्यक्तिलाई त्यही केसमा यसरी निर्मम भएर प्रस्तुत भइरहेको छ कि न्यूनतम मानवाधिकारका कुराहरू पनि ख्याल नगरिकन एउटा चाहिँ राज्यको चाकडी गरेर, गृहमन्त्री र सरकारको चाकडी गरेर राति राति पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ भनेपछि यो प्रहरी प्रशासनको प्रहरी सेवा जस्तो पवित्र सेवाकै धज्जी उडाउने काम अहिलेको प्रहरी प्रमुखले गरिरहेको छ।
जस्तो चितवनमा रवि लामिछानेका दसौँ हजार समर्थकहरू कार्यकर्ताहरू सडकमा उत्रिनु भयो रवि लामिछानेको बयान हुँदै गर्दाखेरि।
हजुर
रवि लामिछानेको निर्वाचन क्षेत्र भएको हिसाबले पनि त्यो स्वाभाविक जस्तो देखिन्छ होइन।
हजुर,
अब उनीहरूको आरोप चाहिँ के छ भने हामीसँग डरायो चितवन प्रहरी सरकार, त्यही भएर रातारात चाहिँ यस्तो हरकत गर्यो भनिरहेको छ। साँच्चीकै चितवनमा रवि लामिछानेका जति समर्थकहरू थिए, जसरी सडकमा आएका थिए, त्यो भिडसँग सरकार डराएकै हो त?
डराएकै हो। किनभने भोलिपल्ट बिहान लाने भनेपछि त उनीहरूको तयारी भइसकेको थियो। बिहान त एयरपोर्टसम्म ठुलो जुलुस गर्ने भन्ने चितवनका रासोपा समर्थकहरूको तयारी थियो होइन। त्यो तयारीसँग एउटा डराएको। अर्को भनेको मैले अघि पटक पटक भनिरहेको छु कि यो केसलाई जघन्य बनाउन खोजिरहेको छ यो सरकारले, यसलाई खतरनाक जस्तो, डेन्जरस जस्तो बनाउन खोजिरहेको छ ताकि रवि लामिछानेले एकदमै यो धरतीमा कसैले नगरेको अपराध गरेका हुन् जस्तो बनाउन खोजिरहेको छ होइन। अनुसन्धान नगर कसैले पनि भनेको छैन। वास्तवमा जसले रवि लामिछानेप्रति ज्याजती भइरहेको छ भनिरहेका छन्, त्यसरी बोलिरहेका छन्, ती कसैले पनि रवि लामिछानेको यो केसलाई अनुसन्धान नगर भनेको छैन, अनुसन्धान गर्नुपर्छ। तर यसरी उनलाई पक्राउ गरेर हिरासतमै राखेर एक ठाउँबाट अर्को ठाउँमा सारेर होइन, ठाउँ ठाउँमा लगेर बयान लिएर होइन, त्यसरी अनुसन्धान गर्नु यो चाहिँ केसलाई जघन्य बनाउने प्रपञ्च मात्रै हो। किनभने काङ्ग्रेस त समाप्त हुन्छ रासोपाको उदय भयो भने। जब रासोपाको उदय हुन्छ तब काङ्ग्रेसको चाहिँ नि सङ्ख्या घट्छ, काङ्ग्रेसको सिट सङ्ख्या घट्छ, काङ्ग्रेसको चाहिँ नि राजनीति नै घट्दो अवस्थामा जान्छ। त्यसैले उसले रासोपालाई सिद्ध्याउन काङ्ग्रेस चाहन्छ। योभन्दा अगाडिको सरकार हुँदाखेरि पनि काङ्ग्रेसका चाहिँ नि अब दुईटै महासचिवहरूले यो केसलाई खतरनाक जस्तो देखाएर लामो समयसम्म संसदलाई अवरुद्ध गरेकै हुन्। त्यो त तपाईँ हामी सबैलाई थाहा छ। अब अहिले आफै सरकारमा आउँदाखेरि उसलाई एउटा लाजगालको पनि सवाल छ। उसले यस्तो गर्न खोजिरहेको छ कि अघिल्लो सरकारमा हुँदा उसले संसद अवरुद्ध गरौँ, आफै सरकारमा हुँदाखेरि चाहिँ त्यो केसलाई चाहिँ कुनै अनुसन्धानै गरेन जस्तो उसलाई देखाउनको निम्ति, सबै चिज देखाउनका निम्ति, लाजगालका निम्ति भइरहेका छन्। वास्तवमा केस अर्कै छ।
सहकारीसँग सम्बन्धित केस रुट लेभलबाट, ग्रासरुट लेभलबाट, सानो सानो सहकारीबाट अनुसन्धान गरेर यो नेपालका सबैभन्दा ठुला सहकारीहरू कुन छन् त्यहाँसम्म अनुसन्धान गर्नुपर्ने, एकल व्यक्तिलाई, एउटा व्यक्तिलाई खेद्ने काम भएको छ जस्तो लाग्छ मलाई।
जस्तो अब रवि लामिछानेको हिरासत डायरी नै गायब पार्यो प्रहरीले भन्ने पनि आरोप लागिरहेको छ।
हजुर।
चितवनबाट पोखरा लैजाँदाखेरि झोला चाहिँ खानतलास गरेको र रविले हिरासतमा बसिसके पछाडि आफ्नो बेली वृत्तान्तहरू डायरीमा लेखेका रहेछन्, त्यो नै गायब पारिदिए भन्ने पनि आरोप लागिरहेको छ। हेर्नुहोस् त।
अब यो चाहिँ नि मैले भर्खरै भने नि, कुनै ठुल्ठुला बलात्कार, हत्या, जघन्य हत्या जस्ता अपराधीहरूका चाहिँ नि साना साना कुराहरू पनि खोतलिन्छ। अब त्यहाँ हिरासतमा गइसकेपछि रवि लामिछानेले त आफ्ना केही कुराहरू होइन, अब त्यहाँ बसिरहनु, चलखेल गरिराख्या, हिँडिराख्या, एक्टिभ भइराख्या मान्छेलाई कुनै ठाउँमा लगेर थुनेर राखिसकेपछि त उसले मनका भावहरू प्रकट गर्छ कि हो, त्यहाँ पनि केही प्रमाण पाउन सकिन्छ कि? रवि लामिछानेका विरुद्धमा कुनै बलियो यथेष्ट प्रमाणहरू प्राप्त नभएको अवस्थामा त्योबाट उसका मनोभावहरू, रवि लामिछानेका मनोभावहरू लेखिएको डायरीबाट केही अरू प्रमाण पाउन सकिन्छ कि भन्ने एउटा मनसाय चाहिँ प्रहरीको देखिन्छ।
त्यो के अरे मनसायले चाहिँ डायरी पनि बरामद गरेको अथवा गायब गरेको भन्न सकिन्छ।
हो, भन्न सकिन्छ, त्यो मनसायले हो।
जस्तो अब राजसभाका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भने अब नेपालमा चाहिँ जुनसुकै निकायमा पनि सरकारको त्यो खालको दबाब रहन्छ नै।
हजुर हजुर।
जसरी रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको छ त्यसका विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगका निकायहरूमा चाहिँ हामी पत्राचार गर्छौँ, निवेदन दिन्छौँ भनिरहेका छन्।
होइन, त्यो त मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित कुरा भयो होइन। अब समर्थकहरूले रवि लामिछानेमाथि ज्याजती भइरहेका छ भन्ने व्यक्तिहरूले त्यो काम गर्नु,
रवि लामिछाने आफैले पनि त्यो कुरा भन्ने आएको छ नि बाहिर, भर्खरै भेटेर आएका केही नेताहरूले म माथि प्रहरी ज्यादती जुन छ त्यसले चाहिँ हदपार गर्यो, अब चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारका निकायहरूमा जानुहोस् है तपाईँहरू मेरा लागि भनेर आग्रह गर्यो भन्ने खबरहरू आएको छ।
हजुर होइन, ठिक छ, उनलाई त्यो महसुस भएको हुनसक्छ। हामीले सरसर्ती बाहिरबाट हामीले बुझ्दाखेरि पनि त मध्यरातमा उनलाई ठाउँ सारी गर्नु होइन, उनका डायरीहरू गायब गर्नु, उनको एउटा उनी आरोपी मात्रै हुन् नि, उनको केही कुराहरू पनि प्रमाणित भइसकेको छैन नि। त्यो आरोप लागेको भरमा उनलाई जुन जघन्य क्रियाकलापहरू गरिएको छ त्यो क्रियाकलाप उनलाई असह्य भएको हुनसक्छ र मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारवादी गुहार्नु त्यो एउटा सामान्य कुरा। किनभने यो सरकार अब यसरी गइरहेको छ रवि लामिछानेका विरुद्धमा कि उनको व्यक्तिगत राजनीति र उनको पार्टीको राजनीतिलाई धुलिसात बनाउने, समाप्त बनाउने यो सरकारको प्रपञ्च नै छ। मैले भर्खरै यहाँलाई भने, जब माओवादीको राइज हुन्छ एमाले विक हुँदै जान्छ, जब रासोपा भन्ने पार्टीको राइज हुन्छ तब काङ्ग्रेस भन्ने पार्टी विक हुँदै जान्छ होइन। त्यो अवस्थामा काङ्ग्रेस चाहिँ रासोपालाई कुनै पनि हालतमा सिद्ध्याउन, 84 आउनुभन्दा अगाडि नै सिद्ध्याउन चाहन्छ। अब त्यसको निम्ति त्यसको सबैभन्दा प्रमुख व्यक्ति होइन, सभापति, पार्टीको सभापतिलाई नै चाहिँ नि अब लामो समय जेल राखिदिइसकेपछि त होइन त्यो पार्टी त यसै पनि विक हुने भयो। त्यसैले काङ्ग्रेसले त्यो प्रपञ्च गरिरहेको छ। अब यो त कमसेकम पनि रासोपाका नेताहरूले, कार्यकर्ताहरूले, रवि लामिछानेले बुझेका छन् नि यो यथार्थलाई त। त्यसैले गम्भीर मानवाधिकारको उल्लङ्घन भयो भनेर उसले जुन रवि लामिछानेले गुनासो गरेका छन् त्यो स्वाभाविक कुरा हो र त्यसको निम्ति अन्तर्राष्ट्रिय मानव अधिकारवादीलाई गुहार्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। तर त्यहाँबाट समस्या समाधान चाहिँ हुन्छ भन्ने मलाई विश्वास छैन। अन्तर्राष्ट्रिय मानव अधिकारवादी गुहारेर यस्तो समस्या समाधान हुँदैन। तर यस्तो केसलाई यसरी गुहार्दाखेरि त्यो केस चाहिँ अलिकति व्यापक रूपमा रवि लामिछानेमाथि ज्यादती भएको हो भन्ने कुरा चाहिँ जनमानससम्म चाहिँ फैलिन सक्छ।
अब उनी हिरासतमा बसेको आज ठ्याक्कै 50 दिन पुरा भएछ।
हजुर
जुन तरिकाले अनुसन्धान भइरहेको छ त्यसमा अब उहाँ सन्तुष्ट हुने कुरा त भएन होइन।
हजुर,
अब आम बाहिरबाट हेर्दाखेरि पनि त्यो खालको सन्तुष्ट हुन सक्ने अवस्था छैन जुन विधिबाट उहाँको बयान लिने काम अनुसन्धान भइरहेको छ।
छैन। हजुर
यतिका दिनसम्म प्रहरी हिरासतमा बस्दा पनि एक किसिमको उत्साह, त्यो खालको मुस्कान केही समय अगाडि पनि देखियो उहाँमा होइन।
हजुर, हो।
के बितिरहेको छ होला रवि लामिछानेको मनमा, बाहिरबाट के आकलन गर्न सकिन्छ?
होइन, रवि लामिछानेलाई यो अलि प्रतिशोध र पूर्वाग्रह भयो म प्रति भन्ने उनलाई लागेको छ होइन। र यो पूर्वाग्रह र प्रतिशोधलाई म चिर्न सक्छु। एउटा चाहिँ नि युद्ध मैदानमा गएको योद्धाले केही बुलेटहरू आफ्नो छेउछाउ आइरहेका छन्, आफ्ना नजिकका चाहिँ योद्धाहरू मारिरहेका छन् भनेर आफू आत्तिँदैन, बरु अझ घमासान तरिकाले युद्ध गर्न सक्छ भन्ने कुरा त बुझेको छ होइन। त्यसै अनुसार उनले यसलाई चाहिँ नि उनको मानवाधिकार हनन भएको उनलाई महसुस हुँदा हुँदै पनि उनले यो केसलाई पार लगाउन सक्छु भन्ने त्यो आँट, साहस र आत्मबल चाहिँ उनीमा रहेको हामी बुझ्न सक्छौँ।
अब अस्ति विमानभित्र जुन मुस्कान देखियो प्लेनभित्र चाहिँ त्यहाँबाट पनि उहाँको अदम्य साहस हिम्मत अझै पनि कायम छ है रविमा भन्ने खालले पनि चित्रण गरियो।
हो होइन, देख्न सकिन्छ, त्यो देख्न सकिन्छ, किनभने उनले यसलाई चिर्न सक्ने उनीमा साहस छ भन्ने उनले देख्न सकिन्छ र यो एउटा प्रतिशोध हो भन्ने उनले महसुस गरेका छन्। उनीमाथि अनुसन्धान गर्नुपर्ने एउटा पाटो थियो, त्यो पाटोलाई अदल बदल गरेर त्यसलाई अर्कोतिर लगेर उनलाई लामो समय चाहिँ नि प्यारालाइज्ड गरिदिइसकेपछि त होइन, हिरासतमा राखेर पार्टी प्यारालाइज्ड हुन्छ, उनको राजनीतिक जीवन प्यारालाइज गराउन सक्छौँ भन्ने चाहिँ नि मूलधारका पार्टीहरूले जुन योजना बनाएका छन् त्यसलाई हामी चिर्न सक्छौँ। जब म यहाँबाट बाहिर निस्किन्छु तब यी सबै कुराहरूलाई चिरेर फेरि जनतामा जान सक्छु भन्ने आत्मबल चाहिँ रवि लामिछानेमा छ भन्ने हामी बुझ्छौँ।
अब जस्तो समर्थकहरूले आन्दोलन चर्काइरहेका छन् चितवनमा पनि, अब सम्भवतः पोखरामा पनि त्यही खालको आन्दोलन चर्काउने भनेका छन् होइन।
हो हो
केही समय अगाडि अब पार्टीको केन्द्रीय समिति बैठकबाटै यो तरिकाले चाहिँ हुन्न, अब आन्दोलनका कार्यक्रम सङ्घर्षका कार्यक्रम चाहिँ फिर्ता लिन्छौँ भन्ने खालको एक किसिमको निर्णय भएको थियो।
हजुर
फेरि सङ्घर्ष गर्ने भनेको छ सरकारका विरुद्ध, अब कसरी चाहिँ अगाडि बढ्नु पर्ला?
हजुर।
यो आलोचना पनि भयो कि यो न्यायिक प्रक्रियामा बाधा पुर्याउन खोजे रासोपाका कार्यकर्ताहरूले भनेर आलोचना खेपिरहेको छ।
होइन, यस्तो होइन, आलोचनाहरूले त गर्ने गर्छन्, कुनै पनि चिजको भगवान् शिवजीको त आलोचना हुने गर्दछ भने होइन, आलोचना हुने गर्छ, तर पार्टीले आन्दोलनबाट ब्याक नहुनुमा नै हित छ भन्ने कुरा मैले पटक पटक भनिरहेको छु। यो गाउँ गाउँदेखि यो ज्यादती र यो अन्यायका विरुद्धमा रवि लामिछानेलाई जसरी पक्राउ गरिएको छ त्यो साथसाथै सहकारी पीडितहरूलाई पनि न्याय दिए भन्ने होइन, सहकारी पीडितहरूलाई पनि न्याय चाहियो। रवि लामिछानेलाई जुन शैलीमा अनुसन्धान भएको छ, पक्राउ भएको छ, त्यो पनि गलत छ भन्ने शैलीमा रासोपाले देशभरि, म भन्छु वडा वडा कार्यालयबाट कतिले भन्छन् नि न्यायिक प्रक्रिया अवरुद्ध गरो, पहिला चाहिँ अरूलाई पक्राउ गर्दाखेरि चाहिँ नि अदालतले त पक्राउ गरे हो नि भनेर रवि लामिछाने आफै लेख्थे, आज चाहिँ नि उनलाई पक्राउ गर्दा यसरी सडकमा उतार्यो उनका समर्थकहरूलाई भन्ने शैलीमा जुन कुराहरू आयो त्यो कुराहरू सर्वथा गलत छ। किन गलत छ भने यो अहिलेको पक्राउ नै कति न्यायिक छ भन्ने कुरा अर्को क्वेसन हो र योसँग सम्बन्धित अनुसन्धान कसरी गइरहेको छ, कसरी गर्नु पर्थ्यो भन्ने नै अर्को क्वेसन हो। त्यसैले रवि लामिछानेको समर्थनमा देशव्यापी ओडादेखि केन्द्रसम्म आन्दोलन गर्नु नै पर्छ। आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ होइन, अब तोडफोड गर्ने, भत्काउने जस्ता आन्दोलन नभएर शान्तिपूर्ण आन्दोलन देशव्यापी गर्नुपर्छ।
अब जस्तो एउटा अर्को विषय पनि, नेपालमा भिआइपी भनिएका व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै प्रहरीको हिरासत छल्नका लागि अस्पताल भर्ना भइहाल्ने एउटा प्रवृत्ति थियो नि।
हजुर, अस्पताल जाने हो।
उनी पक्राउ परेको त आज 50 दिन भइसक्यो, उनी अस्पताल भर्ना भएका छैनन्।
हजुर हजुर।
यो बिचमा उनी साँच्चीकै अस्वस्थ भएनन् कि उनले आफैले बनाएको नियम पनि थियो एउटा, उनी गृहमन्त्री हुँदाखेरि त्यसरी भिआइपी भनिएका व्यक्तिहरू चाहिँ मनोमानी ढङ्गले चाहिँ अस्पताल भर्ना हुन नपाउने भन्ने खालको थियो। त्यो नियम पालना गर्नका लागि मात्रै हिरासतमा बसिरहेका छन्। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो पहिला पहिला चाहिँ जो जो भिआइपी भनेका व्यक्तिहरू पक्राउ पर्थे तिनीहरू सिधै अस्पताल जाने चाहिँ त्यो सर्वथा नाटक थियो, किनकि त्यो कस्टडीलाई छल्नको निम्ति उनीहरूले अस्पताल एउटा बहाना बनाउने गर्दथे होइन। त्यसले गर्दाखेरि चाहिँ न्याय निरूपण चाहिँ राम्रोसँगले हुन सक्दैन थियो होइन। अब त्यो चाहिँ त्यो मान्छेले बारम्बार त्यो हस्पिटलमै अरू मान्छेहरूलाई भेट्ने अनि आफूले चाहिँ हस्पिटलको त्यो सोफिस्टिकेटेड रुममा बसेर अब एकातिर हिरासतमा गएको छ, पक्राउ परेको छ, अर्कोतिर सोफिस्टिकेटेड हस्पिटलको बेडरुममा बसिरहेको छ होइन, त्यस्तो देखिन्थ्यो। तर रवि लामिछानेले वास्तवमा जसरी हुन्छ अनुसन्धान गर क्लियर। उनी यसबाट पनि हामी के बुझ्न सक्छौँ भने उनी यसमा सर्वथा गलत छैनन्। मैले पटक पटक भन्ने गरेको छु, गोर्खा मिडियामा जुन रकम सहकारीबाट आएको छ त्यो आएको देखिएको छ र त्यो गोर्खा मिडियामा आएको रकम अस्ति चेक सेकका कुरा पनि लिएर आए होइन, ती सबै चेकहरू फेक नक्कली चेकहरू निकालेर लिएर आए यिनीहरूले र एकदमै नक्कली बनाइएको हो ती चेकहरू।
ए त्यो चेकहरू नै नक्कली हो?
ती चेकहरू कुनै प्रामाणिक चेकहरू होइनन् होइन, त्यो चेक तुरन्तै बनाउन सकिन्छ, त्यो जसले
तर त्यो चेकलाई चाहिँ ठुलै प्रमाणका रूपमा सार्वजनिक गरियो र यो किसिमको
केही पनि होइन त्यो होइन, त्यस्तो चेक केही प्रमाण हुँदैन। किनभने त्यो के रवि लामिछानेले आफ्नो ब्याङ्क खाताबाट पैसा काटे हुन् र गोर्खा मिडियाको चेकबाट उनले केवल सिग्नेचर गरेका छन्। अनि ऋण तिर्दा पनि दोषी, ऋण लिँदा पनि दोषी, जे गरे पनि दोषी देखाउने हो। ऋण तिरेको रहेछ, उनी चाहिँ गोर्खा मिडियाले पैसा आएको देखिसकेपछि त गोर्खा मिडियाले पैसा लियो भन्ने त देखियो नि, त्यो लिएको पैसा तिर्दै पनि रहेछ भन्ने कुरा त त्यहाँ त्यो चेकबाट प्रमाणित हुनुपर्ने। त्यसो गर्दा पनि दोषी। रवि लामिछानेले पर्सनली पैसा लिएको हो र? कुनै पनि मिडिया हाउसको, कुनै पनि कम्पनीको, मेरो पनि अहिले आफ्नो एउटा प्राइभेट लिमिटेड कम्पनी छ, त्यहाँबाट मैले चेक काटेँ भने त्यो मेरो पर्सनल होइन। हामी साझेदार कति छौँ त्यो कम्पनीमा होइन, ती कम्पनीमा भएका साझेदारहरूले कसले चेकमा सिग्नेचर गर्ने भन्ने त एउटा नियम त हुन्छ नि, त्यो नियमअनुसार उनले चेकमा सिग्नेचर गरे। यसलाई चाहिँ ठुलै एकदम अफवाह र्युमर बनाइयो क्या, यसलाई गाउँ गाउँमा चाहिँ जन जनमा यसलाई चाहिँ खतरनाक अपराध गरेर रवि लामिछानेले जस्तो गरेर देखाइयो। यो आफैमा प्रपञ्च हो, यो आफैमा षड्यन्त्र हो। उनलाई लामो समय थुनिराख्ने प्रपञ्च बाहेक अहिलेको सरकारले, अहिलेको नालायक गृहमन्त्रीले केही पनि गर्न सकेको छैन होइन। यसलाई राम्रोसँगले अनुसन्धान भएको छैन, अनुसन्धान सही ढङ्गले हुनुपर्छ, कुन केसमा अनुसन्धान हुनुपर्ने त्यो नै थाहा छैन क्या सरकारलाई।
अब अबको राजनैतिक भविष्य चाहिँ के होला कि धेरैले चिन्ता व्यक्त गरिरहेका छन् होइन।
हजुर
अब उनी दोषी नै हुन् भने त एउटा सजाय भोग्नुपर्ने पाटो फरक ठाउँमा छँदैछ।
हजुर
यति दुःख दिएर उनलाई जसरी अहिले के अरे दोषी साबित गर्न खोजिरहेको छ भन्ने आरोप लागिरहेको छ, उनी सफाइ पाएर निस्किए, उनको कतै पनि संलग्नता भेटिएन भने चाहिँ कस्तो होला रविको राजनैतिक भविष्य, कल्पना गर्नुहोस् त।
हजुर हजुर। होइन, सफाई पाए अथवा दोषी भए भन्ने कुरा दुवैमा हामीले एनालाइटिकल कुरा गर्नुपर्छ होइन। यसमा चाहिँ नि उनले सफाई पाए भने त सर्वथा यी सबै झुट भयो भन्ने सकिहाल्यो होइन, उनको राजनीतिक करियर झन् त्यो टप लेभलमा पुगि नै हाल्छ, सफाई पाए भने टप लेभलमै पुगिहाल्छ होइन। तर यदि उनलाई दोषी करार गर्यो यो अहिलेको सत्ताले भने अथवा यो त्यो लेभलको न्यायालयले भने फेरि उनीसँग अरू सर्वोच्चसम्म जान सक्ने अरू विकल्पहरू हुन्छन्
त्यो हो। र दोषी साबित गर्यो भने पनि नागरिकहरूले पत्याउने अवस्था छैन नि त अहिले त, यस्तो बनेको छ हेर्नुहोस् त।
होइन। ठिक छ, नागरिकहरूले पत्याउँदैन, साथसाथै अरू न्याय प्राप्त गर्ने अरू लेभलका, माथिल्लो लेभलका, उच्च हुँदै सर्वोच्चसम्मको त्यो लेभल पनि छ, अदालतका लेभलहरू पनि छन् होइन। र राजनीति सकिहाल्छ भनेर जसले भन्छन् नि त्यो सर्वथा गलत कुरा हो। राजनीति कहाँबाट सकिन्छ? यो त झन् मैले पटक पटक भन्ने गरेको छु, झन् त्यो त नेल हतकडीले घोटिँदा घोटिँदा झन् तिखारिएर निखारिएर झन् राजनीतिमा झन् बाघ बनेर आउन सक्छ।
जस्तो चीन भ्रमणबाट प्रधान हिजो मात्रै स्वदेश फिर्ती हुनुभएको छ र योसँग जोडिएको बीआरआईको विषयले पनि चर्चा पाइरहेको छ।
हो हो।
खासमा समग्रमा केपी शर्मा ओलीको चीन भ्रमणलाई चाहिँ कतिको उपलब्धिमूलक मान्नुहुन्छ?
यस प्रकारका सम्झौताहरू पटक पटक भएका छन्। पहिला सी जिनपिङले नेपाल भ्रमण गर्दाखेरि पनि 85 अर्बको सम्झौता गरिएको थियो। त्यो कहाँ कार्यान्वयन भयो? के कार्यान्वयन भयो? कार्यान्वयन भएको छैन। यिनीहरू के गर्छन् भने विदेश जाने, चीन अथवा इन्डिया अथवा कुनै पनि देशको भ्रमणमा जाँदा नेपालको प्रधानमन्त्री विदेशमा जाँदाखेरि त्यहाँ चाहिँ केही हस्ताक्षर गर्न पाए मात्रै पनि भयो क्या, नेपाललाई केही लिने हस्ताक्षर,
कार्यान्वयन नभए पनि सम्झौतामा सीमित भए पनि चाहिँ हस्ताक्षर चाहिँ गर्नै पर्ने।
हो हो, सम्झौता मात्रै गरेर मैले यस्तो हस्ताक्षर गरेर आएँ भन्ने सम्झौता गर्न मात्रै पायो भने पनि भयो। त्यसको फिजिबिलिटी के हो होइन, त्यो कसरी एक्जिक्युसन हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई खासै मतलब उनीहरूले गरेको देखिँदैन। त्यसै उनले केमा हस्ताक्षर गरे केमा हस्ताक्षर गरेनन् भन्नुभन्दा पनि यसलाई कार्यान्वयनका लागि कसरी कसरी अगाडि बढ्छ, यो सरकार कसरी अगाडि बढ्छ, आगामी सरकार कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हुन त केपी ओलीको चीन भ्रमण सुरु हुनुभन्दा अगाडि नै विवाद पनि भएको थियो होइन, बीआरआई सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषयमा।
हो।
त्यसमा चाहिँ ग्रान्ट र एडमा एउटा दुईटा शब्द, ग्रान्ट भन्ने शब्द र एड भन्ने शब्दमा चाहिँ एकदमै धेरै ठुलो विवाद भएको थियो। र नेपाली कङ्ग्रेसले चाहिँ खास गरी ग्रान्ट नै चाइनाबाट जे आउँछ बीआरआईसँग सम्बन्धित त्यो ग्रान्ट लिने भनेको थियो। ग्रान्ट भनेको चाहिँ अनुदान भन्ने हुन्छ, त्यो सित्तैमा फ्रीमा लिने होइन।
अनुदानको रूपमा।
तर त्यसमा चाइना असहमत भइसकेपछि एड भन्ने शब्द राखेर होइन, विकास सहायताका कार्यक्रमहरू एड भन्ने शब्द राखेर अहिले सम्झौता गरिएको छ। अब त्यो सम्झौता एड भन्नाले ऋण पनि पर्छ र केही अनुदान पनि हुनसक्छ, सानो रकम, र ऋण पनि हुनसक्छ होइन, सानो ब्याजको ऋण पनि हुनसक्छ, अलि ठुलो ब्याजको ऋण पनि हुनसक्छ, छोटो समयको हुनसक्छ, लामो समयको पनि हुनसक्छ। त्यो चाहिँ सबै चिज छ। तर यसलाई कसरी कार्यान्वयनमा अगाडि जान्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर केपी ओलीको यो चाइनाको जुन भ्रमण छ, यो भ्रमण पूर्णतः असफल भ्रमण हो।
असफल भन्नुहुन्छ?
असफल भन्छु किनभने उनको इच्छा थियो ग्रान्ट होइन, तर अब एडमा चाइनाले सीमित गरिदियो। एड भनेपछि ऋण पनि हुनसक्छ, मैले पटक पटक भन्ने गरेको छु, ऋण त
त्यो सम्झौता पनि फेरि सार्वजनिक गरेको छैन नि त, के खालको भयो भन्ने चाहिँ गोप्य राखिएको छ भनिएको छ।
होइन। बीआरआई अन्तर्गत के के चल्छन् भन्ने कुरा नै अहिले केही इस्युहरू आएका छन् होइन। तर बीआरआईसँग सम्बन्धित आजभन्दा केही वर्ष अगाडि नै नेपालले बीआरआईमा जाने निर्णय गरेको थियो। त्यो बीआरआई अन्तर्गत के के पर्छन् त्यो ग्रान्ट हो कि एड हो कि के हो भन्ने नि आजसम्म डिस्कसनमा ल्याइएकै छैन।
भनेपछि नेपाली काङ्ग्रेसको अडान जुन थियो त्यसमा सहमत हुनुपर्ने अवस्था आयो केपी शर्मा ओलीले पनि अन्तिममा।
हजुर, नेपाली काङ्ग्रेसको अडानमा सहमति भएन। नेपाली काङ्ग्रेसले चाहिँ ग्रान्ट भनेको थियो होइन, खासमा एड भन्ने आयो। एड भन्ने आइसकेपछि के भयो भने न त नेपाली काङ्ग्रेसले भने जस्तो भयो, न त केपी ओलीले भने जस्तो भयो। केपी ओलीले केही एड र ग्रान्ट लिन चाहन्थे, तर दुइटै भएन, पूर्णत एड भयो। यो एड भनेको ऋणसहितको सम्झौता पनि हुनसक्छ, ऋणसहितका परियोजनाहरू अगाडि बढ्ने पनि हुनसक्छ, जसले गर्दाखेरि पोखरा विमानस्थल जस्तो ठुला ठुला चाहिँ नि परियोजनाहरू ऋणमा लियो भने त देश चुर्लुमै डुब्छ नि। पोखरा विमानस्थलको इन्कम केही पनि छैन अहिले, हेर्नुहोस्, त्यति ठुलो हुन त त्यति बेला हल्ला खल्ला गरेर अर्को अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा बन्यो भनियो होइन। अब त्यो विमानस्थल बनिसकेपछि त्यसलाई अहिले सञ्चालन गर्नै गाह्रो छ, त्यसको ब्याज तिर्नु त परै जाओस्, त्यसलाई सामान्य सञ्चालन गर्न पनि गाह्रो भइरहेको अवस्थामा त्यस्ता परियोजनाहरू 20-25 वटा नेपालमा लियो भने देश कङ्गाल बन्छ। त्यसैले मैले चाहिँ सधैँ भन्ने गरेको के हो भने कुनै पनि विदेशसँगको अहिले हाम्रो चाहिँ नि 25 खर्बभन्दा ज्यादा ऋण भएको अवस्थामा अरू ज्यादा ऋण लिएर फाइदा केही पनि छैन। ऋण लिने तर त्यसलाई चाहिँ नि ब्याजमा नलिने, निर्ब्याजी लिने र त्यो ऋण चाहिँ लामो समय तिर्नुपर्ने गरिले, त्यो हुनसक्छ 50 वर्ष अथवा 100 वर्षमा त्यो तिर्नुपर्ने गरिले लिने सम्झौता गरिएको भए हुन्थ्यो। यो दुवै कुरा, यो केही कुरा पनि भएन अहिलेको। त्यसैले केवल केपी ओली, केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चाइना भ्रमणमा गए, हुनसक्छ इन्डियालाई देखाउन पनि हो
जम्बो टोली लिएर हेर्नुहोस् त, कार्यालय सहयोगीदेखि लिएर
होइन, सबै लिएर गएर उनको यो भ्रमण कस्तो थियो भने उनले धेरै पटक इन्डिया, नरेन्द्र मोदीले उनलाई बोलाइदिउन्, उनी इन्डिया नै जान चाहन्थे। सबैले भन्छन् कि केपी ओलीले पहिला चाइना गए, पहिला चाइना गए। वास्तवमा उनको इच्छा के थियो भने उनी इन्डिया नै जान चाहन्थे, इन्डिया उनको फर्स्ट प्रायोरिटीमा थियो। उनले संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन जाँदाखेरि पनि नरेन्द्र मोदीसँग साइडलाइन भेट गर्न पनि उनले महिनौसम्म पापड बेल्नु परेको अवस्था थियो।
अब बोलाउला त भारतले केपी शर्मा ओलीलाई।
अनि इन्डियाले त बोलाउँदै बोलाएन लामो समयसम्म होइन, नबोलाइसकेपछि इन्डियालाई देखाउन यिनीहरू के गर्छन्, एउटा देशलाई देखाउन अर्को देशको भ्रमण गर्छन्, त्यहाँ गएर केही सम्झौताहरू गर्छन्, ती सम्झौताहरू कार्यान्वयन हुनेमा त्यस्तो ठुलो आशावादी बन्न सक्ने कुनै पनि अवस्था छैन।
जस्तो एकजना मन्त्री अहिले तत्काल केही समय अगाडि मात्रै भारत गएर प्रधानमन्त्रीसँग भेटघाटका लागि माहौल मिलाइदिनु पर्यो भनेर विजय चौथाइवाल भन्ने व्यक्तिसँग चाहिँ विनय अनुनय गरेको भन्ने खबरहरू पनि आएको छ।
हजुर, हो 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 हो, यो पहिलादेखि नै गरिरहेका छन् उनले, अहिले मात्रै होइन, चाइना भ्रमणभन्दा धेरै पहिला गरेका छन्। अब उनी चाइना भ्रमण गरिसकेपछि तत्कालै केही समयभित्रै 15 दिन, 1 महिना, 2 महिनाभित्रै केपी ओलीको इन्डिया भ्रमण हुन्छ भन्ने कुरा तपाईँ विश्वास नगर्नुहोस्, हुँदैन। किनभने अहिलेसम्म त इन्डियाले केपी ओलीलाई भ्रमणको निम्तै दिएको छैन, पटक पटक निम्तो दे निम्तो दे भनेर जानु परेको छ। अनि उनी चाहिँ त्यसलाई देखाउन भनेर चाइना गए, चाइना गएर ठुलै इन्डियाको सेखी झार्छु भन्ने हिसाबले गए। चाइना केपी ओली चाइनाको भ्रमण गरेर इन्डियाको सेखी झर्छ होइन। यस्तो अन्तर्राष्ट्रिय नीति लिएर यो देशका मन्त्री प्रधानमन्त्रीहरू बसेका छन्। यिनले देशलाई दुर्नाम बनाउने, अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई झन् गिर्दो अवस्थामा लाने बाहेक केही पनि गर्दैन। यिनीहरूसँग विदेश नीतिको वैदेशिक नीतिको पोलिसी नै छैनन्। बाबुराम भट्टराईले धेरै पटक भन्ने गर्दछन् होइन, यिनीहरूले चाहिँ नि यिनीहरूको विदेश नीतिसँग सम्बन्धित अध्ययन नै यिनीहरूको कमजोर छ, कसरी विदेश नीति निर्धारण गर्ने भन्ने कुरा नि यिनीहरूलाई थाहा छैन। केवल इन्डियालाई देखाउन चाइना, चाइनालाई देखाउन इन्डिया गरेर देशको साख गिराउने काम मात्रै भएको छ।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।